सारा नेपाली जनतालाई बेचेर खान खोज्दैछ। हामी कसैको गुलाम हुन चाहँदैनौँ, कसैको भेडा होइनौँ हामी। अब अहिले त्यो माओवादीका कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता, मधेसको कार्यकर्ता, जय मधेस जय पहाड जय तराई भन्दै उकालो मान्छेलाई आन्दोलन गरेर भएका नेताहरू कहाँ हराए थिए? कार्यकर्ताहरू हरेक कार्यकर्ताको खानदानमा खोज्ने हो भने एकजनाको खानदानमा 10 जना मान्छे विदेशिएको छ। तपाईँहरू जस्तो पार्टीको झोल खाएको कारणले आज यो एमसीसी पारित गराउनको निम्ति हामीले विश्वास गरेर भोट दिएर सत्तामा पुर्याएको केपी शर्मा ओलीज्यू 3 वर्ष अगाडिको भाषण, तपाईँहरू खानै मात्र खान चाहनुहुन्छ भने म जिम्मेवारी लिन्छु, मेरो पार्टीले जिम्मेवारी दिन्छ। नेता बन्नको निम्ति अनावश्यक भाषण, अनावश्यक आश्वासनहरू फैलाएर भोटहरू लिएर चाहिँ नेता बन्ने। अहिले नेता भइसकेपछि नक्सा मात्रै हातमा छ, नक्सा हातमा छ, जमिन उतापट्टि छ। अहिले आएर पास पनि गर्न खोज्नु भएको छैन। यस्तो तरिकाको राष्ट्रवादबाट देश बच्छ?
आफन्तहरूलाई जागिर दिने एउटा न्युज छ, जस्तो शेरबहादुरज्यूको श्रीमतीको पनि आइएनजीओमा रोल छ, गगन थापाले आफ्नो पनि श्रीमतीलाई जागिर खुवाउने कुरा, यी हल्ला जुन आएका छन् सामाजिक सञ्जालमा अन्य ठाउँमा, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यी त बहुत साना कुरा भइसक्यो, यी बहुत साना कुरा, त्यो त तथ्यले देखाइसकेको छ, तथ्यले प्रमाणित गरिसकेको छ। आज कोरोनाको कहर छ, यस्तो अवस्थामा राष्ट्रपतिलाई 1 करोडको कार्पेट फेर्नु पर्नेवाला छ। आज कोरोनाको सङ्कट छ, आज मन्त्रीहरूलाई जिम खाना बनाउनु पर्ने अवस्था छ, 80-80 लाख 81-81 लाख छुट्याएको छ। आज कोरोनाको सङ्कट छ, सम्पूर्ण व्यवसाय बन्द छ। आजै करतिर कर नतिरे म शुल्क लगाउँछु, जरिवाना लगाउँछु भनेर अर्थमन्त्री भनिराखेका छन्। के यो राष्ट्रघाती काम होइन? यदि राष्ट्रघाती काम गर्न यो सरकार उद्यत छ भने हामी नागरिकले भन्नुपर्छ, हामी तिमीलाई नो भन्छौँ, हामी यो सरकारलाई नो भन्छौँ। हाम्रो लडाइँ यो सरकारसँग हो, हाम्रो लडाइँ इन्डियासँग होइन, हाम्रो लडाइँ अमेरिकासँग होइन, हाम्रो लडाइँ हाम्रो सरकारसँग हो। राष्ट्रवादी सरकार हुनुपर्छ, प्रगतिशील सरकार हुनुपर्छ, लोकतान्त्रिक सरकार हुनुपर्छ, देशभक्त सरकार हुनुपर्छ।
63को आन्दोलनमा यही ठाउँमा टायर बालेको मान्छे हो म, यही ठाउँमा ढुङ्गा प्रहार गरेको मान्छे हो म। यो दिन देख्नका लागि मैले 62-63को आन्दोलनमा मैले टायर र ढुङ्गा बालेको थिइनँ। यो दिन देख्नको लागि मैले त्यो ज्यान आहुति दिएर त्यो आन्दोलनमा म घुमिएको थिइनँ। आज यही त्यो मैले हानेको प्रत्येक इँटाको, मैले बालेको प्रत्येक टायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु। अब हरेक ती नेपाली नागरिकहरूले तपाईँले त्यो गरेको आन्दोलनको फल प्राप्त गर्नु छ भनेदेखि यी राष्ट्रघातीहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा अब हामी अडिग हुनुपर्छ। अहिले हिजोको दिनमा हामीलाई सिकाइयो सामन्तवादको किल्ला भत्काउनुपर्छ भनेर, अब आज हामी सिकाउँदैछौँ यी ती नवसामन्तवादहरू जुन बालुवाटारमा र कोटेश्वरमा बसेका छन् तिनीहरूको किल्ला भत्काउनुपर्छ, अनि मात्र नेपाली जनताले शान्तिको सास।
कारवाही गर। रुकुम जाजरकोट नरसंहार घटनाको राजनीतिकरण बन्द गर। रुकुम जाजरकोट नरसंहार घटनाको राजनीतिकरण बन्द गर। रुकुम जाजरकोट नरसंहार घटनामा ज्यान गुमाउनेलाई शहीद घोषणा गर। रुकुम जाजरकोट नरसंहार घटनामा ज्यान गुमाउनेलाई शहीद घोषणा गर।
बाँडफाँड गरेर यो राष्ट्रलाई बेच्छु भन्छ भने यो राष्ट्रघाती सरकारको विरुद्ध हिजो भर्खरै झापाबाट आन्दोलन सुरु भयो, हिजो भर्खरै धरानबाट आन्दोलन सुरु भयो, आज काठमाडौँमा अस्तिबाट भइरहेछ। यही गल्लीभित्र होइन हड्डी भाँचिने गरी हामीलाई हिर्काएको। हामीले शान्तिपूर्वक आन्दोलन गर्दाखेरि ठिक छ, हामी आज पनि कुटाइ खान तयार छौँ, ठिक छ, आज हामी पनि जेल जान तयार छौँ, आज पनि हामी पुलिसको लट्ठी खान तयार छौँ। पुलिस प्रशासनका सरहरूलाई म के भन्न चाहन्छु भने सक्नुहुन्छ भने तपाईँहरूले राष्ट्रघातीलाई सल्युट होइन गोली ठोक्नुहोस्, हामी तपाईँहरूलाई सल्युट ठोक्छौँ। यो राष्ट्र बचाउने तपाईँको पनि कर्तव्य हो, हाम्रो मात्रै होइन। यो देशलाई अब हामीले नबचाउने हो भने यो 52 अर्बको खेलमा सारा नेपाली जनतालाई बेचेर खान खोज्दैछ। हामी कसैको गुलाम हुन चाहँदैनौँ, कसैको भेडा होइनौँ हामी। अब अहिले त्यो माओवादीका कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता, एमालेको कार्यकर्ता, मधेसको कार्यकर्ता, जय मधेस जय पहाड जय तराई भन्दै उकालो मान्छेलाई आन्दोलन गरेर भएका नेताहरू कहाँ हराए थिए? कार्यकर्ताहरू हरेक कार्यकर्ताको खानदानमा खोज्ने हो भने एकजनाको खानदानमा 10 जना मान्छे विदेशिएको छ। तपाईँहरू जस्तो पार्टीको झोल खाएको कारणले आज यो एमसीसी पारित गराउनको निम्ति हामीले विश्वास गरेर भोट दिएर सत्तामा पुर्याएको केपी शर्मा ओलीज्यू 3 वर्ष अगाडिको भाषण, तपाईँहरू खानै मात्र खान चाहनुहुन्छ भने म जिम्मेवारी लिन्छु, मेरो पार्टीले जिम्मेवारी दिन्छ। नेता बन्नको निम्ति अनावश्यक भाषण, अनावश्यक आश्वासनहरू फैलाएर भोटहरू लिएर चाहिँ नेता बन्ने। अहिले नेता भइसकेपछि नक्सा मात्रै हातमा छ, नक्सा हातमा छ, जमिन उतापट्टि छ।
अहिले आएर पास पनि गर्न खोज्नु भएको छैन। यस्तो तरिकाको राष्ट्रवादबाट देश बच्छ? अहिले पनि 80 लाख युवाहरू विदेशमा फसेका छन्, कति कोरोना सङ्क्रमित भएका छन्। गरिब राष्ट्र हुँदाखेरि हामी युवाले जहिले पनि दुःख पाउनुपर्ने, हामी नेपाली जनता मात्रै शहीद हुनुपर्ने, हामी नेपाली जनता मात्रै बेचिनुपर्ने। यी राष्ट्रघातीहरूलाई किन गोली ठोक्दैन नेपाल सेनाले, किन गोली ठोक्दैन नेपाल प्रहरीले, के हेरेर बसेको छ? हामीले एउटा भ्रष्टाचार विरुद्धको अभियान चलाउँदाखेरि, देशका राष्ट्रघातीहरू विरुद्ध बोल्दाखेरि हामीमाथि यहाँ लट्ठी बजारिन्छन्, हाम्रो हड्डी भाँचिन्छन्, हामीलाई कुटिन्छ, हामीलाई पक्रिन्छ। के राष्ट्र तपाईँहरूको होइन? अब 77 जिल्ला धरानदेखि लिएर विराटनगरदेखि लिएर भोजपुरदेखि लिएर इलामदेखि लिएर दाङदेखि लिएर सप्तरीदेखि लिएर 77 जिल्लाबाट एमसिसी विरुद्धको आन्दोलन हामीले सुरु गर्न जरुरी छ। एमसिसीलाई कुनै पनि हालतमा पारित गर्न दिनु हुँदैन। हामी अर्काको गुलाम हुन सक्दैनौँ, भएको पनि छैनौँ र हुन पनि दिँदैनौँ। अब हामीले के बुझ्नुपर्छ भने राष्ट्रवादी नेता को हुन् र राष्ट्रघाती नेता को हुन्। यी जति पनि सांसदहरू, सभासदहरू, नेताहरू छन्, अब यिनीहरूबाट हामीले चुन्न सक्नुपर्छ, चिन्न सक्नुपर्छ। यो बेला राष्ट्रलाई बचाउनु पर्ने मुद्दामा पत्रकार साथीहरू, पुलिस प्रशासनका साथीहरू, सेना, आर्मी, सशस्त्रका साथीहरू, इन्जिनियर साथीहरू, व्यापारी साथी, हरेक क्षेत्रबाट यो देशलाई बचाउनका लागि उठ्न जरुरी छ। अब कोरोना चलिरहेको छ, कोरोनाबाट कोही पनि घरबाट निस्किन मान्दैन। यिनीहरू डरपोक, नेपाली डरपोक हो। लट्ठी नै बजारेको भए आज किन आउनु यहाँ उफ्रिनको निम्ति? त्यसैले राष्ट्रको माया हामीलाई छ, राष्ट्र हामी कुनै पनि हालतमा बचाउँछौँ। कसैले पुलिसले लट्ठी हान्छ भन्दैमा, हामीलाई लगेर जेल कोच्छ भन्दैमा हामी चुप लाएर बस्ने युवा होइन, गोर्खालीको सन्तान हो। यो रगत उम्लेको छ आज, रगत। अब यो रगतलाई शान्त बनाउनको निम्ति जबसम्म एमसिसी खारेज हुँदैन तबसम्म यस्ता आन्दोलन शान्तिपूर्वक ठाउँ ठाउँबाट निस्किन्छ। तपाईँहरू पनि आफ्नो क्षेत्रबाट म भन्न चाहन्छु, हाम्रो 10 वर्ष जनयुद्धका नाइके जो केपी शर्मा ओलीजीको पछाडि बसेर बन्दुक हान्नु रहेछ नेपाली जनतालाई, हामीले राजनीति बुझ्दैन। 10 वर्ष जनयुद्ध यही गर्नको निम्ति गर्नुभएको तपाईँले कास पास कपास रोजगारको व्यवस्था आज भयो भएन नि। आज एमसिसीको सम्झौता ल्याउने मान्छे को? काङ्ग्रेसको शेरबहादुर देउवा। एमसिसीलाई पारित गराउनु पर्छ भनेर बुडुक बुडुक उफ्रिने को? केपी शर्मा ओलीजी झ्यालबाट होइन ढोकाबाट पास हुन्छ अरे। ल अस्ति हामीलाई लट्ठी हान्यो, आज पनि लट्ठी खान तयार छौँ, आज पनि हामी लट्ठी खान्छौँ। के भएको छ र? अरे देशको निम्ति एउटा मर्न सक्दैन भने, देशलाई बचाउन सक्दैन भने के नेपाली के को गोर्खाली भएर बस्न सक्छ? त्यसैले म बिन्ती गर्न चाहन्छु, जति पनि राष्ट्रका सेवकहरू हुनुहुन्छ, राष्ट्रघातीलाई गोली ठोक्नु सल्युट होइन, तपाईँहरूलाई हामी सल्युट ठोक्छौँ। धन्यवाद।
आफन्तहरूलाई जागिर दिने एउटा न्युज छ, जस्तो शेरबहादुरज्यूकी श्रीमतीको पनि आइएनजिओमा रोल छ, गगन थापाले आफ्नो पनि श्रीमतीलाई जागिर खुवाउने कुरा, यी हल्ला जुन आएका छन् सामाजिक सञ्जालमा अन्य ठाउँमा, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यी त बहुत साना कुरा भइसक्यो, यी बहुत साना कुरा, त्यो त तथ्यले देखाइसकेको छ, तथ्यले प्रमाणित गरिसकेको छ। आज कोरोनाको कहर छ, यस्तो अवस्थामा राष्ट्रपतिलाई 1 करोडको कार्पेट फेर्नुपर्नेवाला छ। आज कोरोनाको सङ्कट छ, आज मन्त्रीहरूलाई जिम खाना बनाउनु पर्ने अवस्था छ, 80-80 लाख 81-81 लाख छुट्याएको छ। आज कोरोनाको सङ्कट छ, सम्पूर्ण व्यवसाय बन्द छ। आज करतिर कर नतिरे म शुल्क लगाउँछु, जरिवाना लगाउँछु भनेर अर्थमन्त्री भनिराखेका छन्। के यो राष्ट्रघाती काम होइन? यदि राष्ट्रघाती काम गर्न यो सरकार उद्धत छ भने हामी नागरिकले भन्नुपर्छ, हामी तिमीलाई नो भन्छौँ, हामी यो सरकारलाई नो भन्छौँ। हाम्रो लडाइँ यो सरकारसँग हो, हाम्रो लडाइँ इन्डियासँग होइन, हाम्रो लडाइँ अमेरिकासँग होइन, हाम्रो लडाइँ हाम्रो सरकारसँग हो। राष्ट्रवादी सरकार हुनुपर्छ, प्रगतिशील सरकार हुनुपर्छ, लोकतान्त्रिक सरकार हुनुपर्छ, देशभक्त सरकार हुनुपर्छ। अब देशभक्त, लोकतान्त्रिक र प्रगतिशील सम्पूर्ण शक्तिहरू एक ठाउँमा आउनुपर्छ। आज 14 दलका साथीहरू पनि आउनु भएको छ। हामी को कम्युनिस्ट, को काङ्ग्रेस, को के, को वादी भन्ने कुरा होइन, अब नेपाली मात्रै हो, हामी नेपालवादी मात्रै हौँ, हाम्रो विश्व नेपाल मात्रै हो। त्यसैले नेपाल बचाउनु छ भने हामी विभक्त नहौँ। म सम्पूर्ण साथीहरूलाई भन्छु, यहाँ भएका सम्पूर्ण साथीहरूलाई आउनुहोस्, एकै ठाउँमा उभिएर यो आन्दोलन गरौँ, एकै ठाउँमा उभिएर यो सरकारलाई घुँडा टेकाउँ। अब हामी को हौँ भन्ने कुरो बिर्स्यौँ, हामी केवल नेपाली नागरिक मात्रै हौँ, राष्ट्रभक्त, देशभक्त, प्रगतिशील, लोकतान्त्रिक नागरिक मात्रै हौँ।
यहाँलाई अधिकारीजीलाई एउटा मैले प्रश्न गरेँ, हिजो यहाँले एमसिसी आज एमसिसी विरोधको पत्र लिएर छातीमा आउनु भइरहेछ, तर हिजो इन्डियालाई ज्ञापन पत्र जाँदा तपाईँले चुनाव दिएको, तपाईँले भोट दिएको सरकारले एउटा ज्ञापन पत्र पनि तपाईँलाई दिन दिएन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो तपाईँको सबैभन्दा पहिला भारतीय राजदूतावासको निकृष्ट र अति घृणित कार्य भन्न चाहन्छु म। हामीले चिनिया राजदूतावासमा 14 दलको मार्फतबाट चाहिँ ज्ञापन पत्र बुझाउन गयौँ। चिनिया राजदूतावासले चाहिँ सहर्ष रूपमा चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्र बुझेको अवस्था छ। तर हामी त्यस पश्चात हाम्रो चाहिँ 3 बजेको कार्यक्रममा भारतीय राजदूतावासमा चाहिँ ज्ञापन पत्र बुझाउन जाँदाखेरि नेपालको प्रहरी प्रशासनले हामीले चाहिँ निकै दमनका साथ चाहिँ रोकेको अवस्था छ र हामीले जान दिएन, हामीलाई चाहिँ त्यो ज्ञापन पत्र बुझाउन पनि दिएन।
हजुर,
अझ म त के भन्छु भने मैले त्यो सेक्रेटरीसँग, इन्डियन एम्बेसडरको सेक्रेटरीसँग फोनमा पनि कुराकानी गरेँ, उहाँहरूको तपाईँ चाहिँ लचकता हुनुहुन्थ्यो। तर नेपाल सरकार तपाईँको यति प्रशासनिक ढङ्गमा चाहिँ यति दमनको ढङ्गले चाहिँ उपस्थित भयो कि हामीले त्यो गेटबाट चाहिँ भित्र जान दिएन र हामी चाहिँ बाहिरै उपस्थित हुनु पऱ्यो। हामीले घेरा तपाईँको चाहिँ धरना बस्यौँ।
कतिजना जानुभएको थियो तपाईँहरू पार्टीबाट, केबाट जानुभएको थियो एउटा नागरिकको रूपमा?
हामी संयुक्त 14 दलको संयुक्त राजनीतिक गठबन्धनबाट गएका थियौँ।
14।
14 दलको, त्यो 14 दलको संयुक्त राजनीतिक गठबन्धनमा सबैभन्दा प्रमुख लिडरसिप भनेको पूर्व उप प्रधानमन्त्री सीपी मैनाली हुनुहुन्थ्यो, सीपी मैनालीको टिम थियो।
हजुर
त्यसपछि नेपाली काङ्ग्रेस बीपी स्वयं हाम्रो पुष्प पराजुली सर, नेपाली काङ्ग्रेसको बीपी महामन्त्री उहाँ हुनुहुन्थ्यो, भावनाजी थियौँ र म नेपाल कम्युनिस्ट पार्टी माओवादी संयोजक लगायत हामी त्यति बेला 14 दलको प्रतिनिधित्व गरेका थियौँ र हामी जाँदा चाहिँ 10 जना गएका थियौँ।
हजुर।
हामीले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ धरना बस्यौँ, ज्ञापन पत्र दिन सकिएन, तर हामीले मिडियाका साथीहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले चाहिँ त्यो ज्ञापन पत्रलाई चाहिँ मिडियामा चाहिँ एक्सपोज गर्यौँ।
सागरजीलाई मैले एउटा प्रश्न गर्न चाहेँ। सागरजी, यो देशमा धेरै किसिमको परिवर्तन भए देख्नुभएको थियो। अब यो कहिले एमसीसी, कहिले सुनकाण्ड, कहिले वाइट बाडी काण्ड, कहिले विभिन्न काण्डहरू भएको देख्दा, कहिले घुस काण्ड, कहिले 70 करोडको टेप काण्ड, यी सबै देख्दा के नेपालले फेरि एउटा अन्तिम रिभोल्युसन, अन्तिम क्रान्तिकारी परिवर्तन खोजेको हो राष्ट्रले?
एकदमै म तपाईँलाई सम्झाउन चाहन्छु, 62-63को आन्दोलनमा यही ठाउँमा टायर बालेको मान्छे हो म, यही ठाउँमा ढुङ्गा प्रहार गरेको मान्छे हो म। यो दिन देख्नका लागि मैले 62-63को आन्दोलनमा मैले टायर र ढुङ्गा बालेको थिइनँ। यो दिन देख्नको लागि मैले त्यो ज्यान आहुति दिएर त्यो आन्दोलनमा म घुमिएको थिइनँ। आज त्यो मैले हानेको प्रत्येक इँटाको, मैले बालेको प्रत्येक टायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु। अब हरेक ती नेपाली नागरिकहरूले तपाईँले त्यो गरेको आन्दोलनको फल प्राप्त गर्नु छ भनेदेखि यी राष्ट्रघातीहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा अब हामी अडिग हुनुपर्छ। अहिले हिजोको दिनमा हामीलाई सिकाइयो सामन्तवादको किल्ला भत्काउनुपर्छ भनेर, अब आज हामी सिकाउँदैछौँ यी ती नवसामन्तवादहरू जुन बालुवाटारमा र कोटेश्वरमा बसेका छन् तिनीहरूको किल्ला भत्काउनुपर्छ, अनि मात्र नेपाली जनताले शान्तिको सास फेर्न पाउने। हेर्दै गर्नुहोला, अहिले म सामन्तवादलाई भत्काउँछु भन्नेहरू आज नवसामन्तवाद भएका छन्। तिनै प्रचण्डहरू आज महलमा बसेका छन्, तिनै केपिएलहरू आज महलमा बसेका छन्, तिनै शेरबहादुर देउवाहरू आज बुला नीलकण्ठमा सयौं रोपनी जग्गामा बसेका छन्। तिनीहरूलाई थुटेर जबसम्म तपाईँले माइतीघर मण्डलामा ल्याएर झुन्ड्याउनुहुन्न तबसम्म यो देशले न्याय पाउने छैन। तसर्थ तपाईँले भन्नुभएको अघिको प्रश्नमा हो, नागरिकले खोजेका छन्, नयाँ विकल्प खोजेका छन्, त्यो विकल्पमा जाने नागरिकले विकल्प दिनु पर्यो। हामीले आह्वान गरेको छौँ, तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूले अब दलको टोपी खोल्नुहोस्, तपाईँ सर्वप्रथम नेपाली हुनुहोस्। तपाईँ जब नेपाली नागरिक बन्नुहुन्न तपाईँ अहिले पनि रैती हो। यहाँ मैले हिजो अस्तिको दिनमा देखेँ दलितहरूको आन्दोलन भएको थियो, सांसदहरू 60 लाख दलितलाई हेपियो भनिएको छ, यहाँ 60 जना दलित उपस्थित हुनुहुन्न। यो भनेको के हो? सबै बिकिसकेको छन्। दलको टोकरीभित्र तपाईँ हामी बिकिसकेको छौँ। पत्रकार दलको, शिक्षक दलको, मजदुर दलको, सम्पूर्ण निकायमा दलका प्रतिनिधिहरू छन्। यस्तो भयो भनेदेखि देश कसरी विकास हुन्छ? जब तपाईँ विरोध गर्न, गलतको विरोध गर्नका लागि तपाईँ खुट्टा कमाउनुहुन्छ भने तपाईँ नागरिक होइन, तपाईँ दास हो। त्यो दलको दासत्वबाट तपाईँ जबसम्म बाहिर निस्कनुहुन्न, त्यो नेपाली नागरिकले त्यो दासत्वबाट उम्किँदै गर्दा भोलि आफ्नो आउने छोराछोरी सन्ततिलाई पनि अझ दास बनाउँदै जान्छ। तसर्थ तपाईँ हामी दासत्वबाट मुक्त हुने हो भने यो एमसीसी ठुलो कुरो होइन, यहाँ त देश रहन्छ कि रहँदैन भन्ने ठुलो कुरो हो। प्रश्न एमसीसी आयो डराउनु पर्दैन, प्रश्न देश रहन्छ कि रहँदैन भन्ने हो। हिजोको दिनमा धेरै राष्ट्रवादी शक्तिहरू चाहिँ तिनलाई छिन्न भिन्न बनाउँदै छिन्न भिन्न बनाउँदै आज विदेशी दलालहरू नै सत्तामा पुगेका छन्। जबसम्म यी नवसामन्तवादीहरूलाई तपाईँले जबसम्म परास्त गर्नुहुन्न तबसम्म मुलुकले न्यायको सास फेर्न पाउने छैन भन्दै म तपाईँलाई यो कुरा सम्झाउन चाहन्छु।
धन्यवाद।